सिक्किम सरकार सीएम साहबको चाहिँ एडभाइजरहरू चाहिँ जुनै पार्टीको होस्, चाहे जुनै पार्टीको जो सीएम भए पनि है, सीएमको एडभाइजरहरू चाहिँ एकदम सही तरिकाको सही एडभाइस गर्ने, सही सल्लाह सुझाव दिने चाहिँ एडभाइजरहरू हुनुपर्छ है। मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि आज हाम्रो यो जोरथाङको पर चिरबिरे टारको है, अहिले हाम्रो हुनु चाहिँ हाम्रो एसकेएम पार्टीको पालामा भएको होइन, एसडिएफको पालामा भएको है। आज त्यो चिरबिरे टारको पनि हालत हेरेर, चिरबिरे भन्ने जग्गाको पनि त्यहाँको के अरे एसेटहरू हेरेर चाहिँ मलाई बहुत दुःख लाग्छ। आज त्यहाँनिर पनि कति करोड इन्भेस्ट भएको छ है, त्यहाँनिर हामी सिक्किमेकै पैसा इन्भेस्ट भएको छ, सिक्किम स्टेटकै पैसा चाहिँ त्यहाँ इन्भेस्ट गरेको छ है। त्यति बेला चामलिङ साहबले त्यहाँनिर, चामलिङ साहबको सरकार एसडिएफको सरकार थियो, चामलिङ साहबले त्यहाँनिर इन्भेस्ट गर्नुभयो है। तर त्यो कसरी इन्भेस्ट गर्यो भन्दाखेरि चाहिँ उहाँको एडभाइजरहरूले गर्दाखेरि चाहिँ एडभाइस राम्रो एडभाइजरहरूले राम्रो एडभाइस नगर्दाखेरि गलत जग्गामा चाहिँ त्यो कति करोड चाहिँ पैसा चाहिँ त्यहाँ इन्भेस्ट गर्नु लाग्यो, लु हेर्नुहोस् है त्यहाँ है। त्यसले गर्दाखेरि सिक्किम सरकारको जसको पनि सिक्किम सरकारले एडभाइजरहरू राख्नुहुन्छ, त्यो एडभाइजरहरूले चाहिँ राम्रो सल्लाह दिनुपर्छ, राम्रो सजेस्ट गर्नुपर्छ सीएम साहबहरूलाई है। अनि म चाहिँ यही भन्न चाहन्छु कि एडभाइजरहरूले फ्युचर सोचेर भोलिको दिनमा त्यो एसेटहरू त्यहाँ बनाएपछि कति हजार करोडहरू त्यहाँ इन्भेस्ट गरेपछि चाहिँ त्यो चाहिँ साँच्ची नै सिक्किमलाई फाइदा छ कि छैन, सिक्किम सरकारलाई फाइदा छ कि छैन, त्योहरू सोचेर मात्रै सिक्किम सरकारलाई चाहिँ के अरे एडभाइस गरेर चाहिँ त्यस्तो प्रोजेक्टहरू बनाउनुपर्छ आउँदो समयमा चाहिँ। अब अहिलेसम्म जति जे गल्ती भयो भयो, अब चाहिँ त्यस्तो नहोस् म यहाँबाट भन्न चाहन्छु। हाम्रो जति पनि अहिले एसकेएम पार्टीको एडभाइजरहरू, सीएम साहबको एडभाइजरहरू हुनुहुन्छ है, तपाईँहरूलाई सबैजनालाई म यहाँबाट म हुनु चाहिँ म सानो केटा हो है, यो नाति चाहिँ नभन्नुहोस्, तर एकपल्ट राम्रो सोच दिनुहोस् है। आइन्दादेखि चाहिँ अब चाहिँ त्यस्तो नहोस् है। तपाईँहरूलाई पनि त्यो गलत जग्गामा चाहिँ कति करोड पैसा इन्भेस्ट भएपछि त्यो तपाईँको पनि लस्ट हो, मेरो पनि लस्ट हो, के अरे सिक्किम सरकारको पनि लस्ट हो, डल्लै सिक्किमवासीकै सिक्किमे जनताको लागि नै लस्ट हो त्यो है। त्यसले गर्दाखेरि आज त्यो के अरे चिरबिरेमा हेर्छु कति करोड पैसा इन्भेस्ट भएको छ, कति दामी दामी एसेट छ त्यहाँनिर है, तर त्यहाँनिर आज कसै जानु सक्दैन, जानु नै बन्द छ। माथि मेन रोडबाट तल चिरबिरे टार पस्नु नै ब्यान गरिदिएको छ है। पहिला सबैजना जान्थ्यौँ वेस्ट एन्ड साउथको, उता कहाँ कहाँकोहरू आएर त्यहाँनिर पिकनिक स्पट थियो, पिकनिक मनाउँथ्यो है। त्यहाँ के के खालको के अरे एसेटहरू बनाएको छ त्यहाँनिर है, दुनियाँभरको। अब त्यो राम्रो जग्गामा सही जग्गामा भए चाहिँ त्यहाँनिर चाहिँ कतिजना युवा चेलीहरूले जो होमस्टेहरू चलाएर त्यहाँनिर होटेलहरू चल्थ्यो होला होइन। त्यहाँनिर किसिम किसिम त बनाएको छ, त्यहाँ नाना थरीको के अरे एसेटहरू बनाएको छ त्यहाँनिर है। कतिजनाको चाहिँ त्यहाँनिर जीविका चल्थ्यो होला, तर अब आज त्यहाँ जानु सक्दैन, किनभने के अरे झगडा हुने, मारामार हुने चान्सेस छ। त्यहाँ खोल्यो भने पनि अब त्यो कसलाई भन्नु त, त्यो अहिले अब हाम्रो के अरे एसकेएम पार्टीको पनि के अरे एसकेएम पार्टीले पनि चाहेर पनि, गोले साहबले त्यहाँ चाहेर पनि त्यहाँ अब त्यहाँ खोल्नु सक्दैन। फेरि अब त्यहाँ मारामार हुन्छ, घरि पारीबाट पनि आउँछ युथ साथीहरू, वारीको पनि जान्छ मारामार। अब अहिले त झन् पुरा त्यहाँ चाहिँ ड्रग्स सप्लाई हुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ पारीबाट वारी ड्रग्स सप्लाई हुन्छ भनेर चाहिँ अब अहिले त उँधो जानु नै मेन गेटबाट नै जानु नै ब्यान्ड छ। त्यसले गर्दाखेरि म यहाँबाट चाहिँ यति नै सजेस्ट गर्न चाहन्छु, म सानो भाइ भए पनि, सानो केटा भए पनि, म हाम्रो सिक्किम सरकारको जति पनि एडभाइजरहरू हुनुहुन्छ, सारा सिक्किममा पैसा इन्भेस्ट गर्नुभन्दा, कुनै एउटा प्रोजेक्ट बनाउनुभन्दा चाहिँ अगाडि चाहिँ धेरै सोचेर त्यो प्रोजेक्ट हालेपछि त्यो प्रोजेक्ट भोलिको दिनमा सक्सेस हुन्छ कि हुँदैन, के अरे पिछेसम्म चल्छ कि चल्दैन होइन, अब हाम्रो के अरे फ्युचरसम्म त्यो प्रोजेक्ट सक्सेस हुन्छ कि हुँदैन, त्यो सोचेर मात्रै हाम्रो स्टेटको पैसा, हाम्रो सिक्किमको बजेट चाहिँ के अरे इन्भेस्ट गर्नु लाउनुपर्छ हाम्रो एडभाइजरहरूले, सीएम साहबहरूलाई, सिक्किम सरकारलाई। म यही भन्न चाहन्छु तपाईँहरूलाई है। आज दुःखलाग्दो कुरा चाहिँ त्यहाँनिर चिरबिरे टारमा हेर्नुहोस् कति करोड पैसा इन्भेस्ट भएको छ। त्यति बेलाको एडभाइजरहरूले चाहिँ, म सीएम साहब चामलिङ साहबलाई पनि नराम्रो भन्दिनँ है, अब उहाँले त यहाँ अब कोहरूले सजेस्ट गर्यो, यहाँ यो प्रोजेक्ट बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ भनेर भन्यो, सजेस्ट राख्यो, एडभाइस गर्यो, उहाँले त लगाइहाल्यो त्यहाँ है। त्यस्तै प्रकारले अब अहिले हाम्रो गोले साहबको पनि जतिजना एडभाइजर हुनुहुन्छ, सही एडभाइस गर्नुहोस् है, सही जग्गामा सही के अरे त्यो हाम्रो पैसा चाहिँ, हाम्रो सिक्किम स्टेटको पैसा चाहिँ, सिक्किम सरकारको पैसा चाहिँ सही जग्गामा मात्रै इन्भेस्ट गरौँ, ताकि त्यो इन्भेस्ट गरेको पैसा चाहिँ युगौँ युग चलोस्।
हवस्, धन्यवाद।